मटन होला, अनि यो चाहिँ चटनी हो, अनि यो चाहिँ सस हो। सो हेलो अनि नमस्ते साथीहरू, it's me Manju Nepali. I hope तपाईँहरू सबैजना सन्चै आरामै हुनुहुन्छ होला र म पनि एकदमै सन्चै छु। अनि धेरै दिनपछि चाहिँ आज मैले भ्लग बनाएकी छु, किनकि मेरो छुट्टी पनि थिएन। अब तपाईँहरूलाई थाहा छँदैछ मेरो महिनामा जम्मा एकचोटि मात्रै छुट्टी हुन्छ भनेर। अनि सो सबैजनालाई ह्याप्पी तीज है। अनि हामीलाई पनि तीज लगाइरहेको छ। आयो फोन। सो हामी चाहिँ नि साडी लगाएर जाँदैछौँ। अनि उहाँ चाहिँ इन्डियन हो, उहाँ चाहिँ यता जाने रे, हामी चाहिँ उता जाने हो। अनि हाम्रो हजुर हामी चाहिँ नेपाली। अनि के भन्छ अरे, पहिला पहिला यहाँ हामी जुन ठाउँमा बस्छौँ निकोसिया, त्यहाँ चाहिँ प्रोग्राम हुन्थ्यो अरे। सो अहिले चाहिँ पनि प्रोग्राम छैन अरे, अहिले चाहिँ उता लिमासोल लानाकातिर चाहिँ प्रोग्राम छ अरे। अनि हामी चाहिँ प्रोग्राम नजाने किनकि अब साडीहरू लगाएको छ है, गर्मी हुन्छ। अनि झ्याउ साथीहरूको कोही कोही टाइम मिल्ने, कोही कोही टाइम नमिल्ने। सो अनि हामी चाहिँ आज लिद्रा जान्छौँ सीता पार्कमा, यत्तिकै बस्ने। अनि हामी चाहिँ जम्मा तिनजना छौँ। अब I don't know अब त्यहाँ गएपछि कतिजना भेट हुन्छ हुँदैन होइन, त्यही पनि सबैजना नेपाली नै हुन्छन्। तर त्यति नेपालीले नेपालीलाई त्यति वास्ता पनि गर्दैनन् हुन त। तर हाम्रो मेन ग्रुप भनेको चाहिँ हामी तिनजना मात्रै हो। ऊ चाहिँ होइन, ऊ एकजना चाहिँ आउँदैछ बहिनी चाहिँ। सो अनि हामी विदेशको ठाउँमा यसरी साडी लाएर चिटिक्क परेर बसिरहेको। सो अनि दिदीको साडी बिग्रेको छ अरे, दिदीको साडी मिलाउनु पर्ने। अनि के भन्छ, सबैजनालाई ह्याप्पी तीज। अनि म आज कस्तो देखेको छु मलाई हेर्नुहुन्छ अरे समात्नु एकचोटि। सो अनि मैले चाहिँ आज ब्लू कलरको साडी लगाएको छु। अनि यो त सबैले एउटै लुगा लाउनुपर्छ भन्ने छैन होइन, आफूसँग जे छ त्यो लगाउने हो। अनि मैले चाहिँ नेपालबाट एकजना सिस्टरसँग चाहिँ मगाएको थिएँ साडी चाहिँ। सो अनि म चाहिँ आज कस्तो देखेको छु भनिदिनु होला। मेरो कपाल कस्तो देखेको छ, मेरो स्यान्डल कस्तो देखेको छ।
स्यान्डलले देखेको छैन यहाँ, मुनिदेखि अब माथि छैन देखेको।
अनि मलाई चाहिँ साडी खासै लगाउन आउँदैन। अनि अर्को दिदीको साडी बनाइदिँदैछ। अस्ति पार्लर सिकेर थ्रेडिङ गर्नु आज साडी। यो त के फेरि? त्यो म बनाएको हो र, तपाईँकै म बनाएको निकाल्नु भएको छ। बिच बाटोमा आएर साडी बनाएको छ। त हो, तर सुकाइदिनु है, यो मिलेर सुकाइन्छ क्या। यो खुट्टामा बनाएको। हम साडी लगा के ठुमक ठुमक बैठी है बीच बाटो में। यो हेर्नु, मैले अघि यहाँ माथि बनाउनु पर्ने, यहाँ बनाएको ठिक छ। तेल पनि लगाएको होइन, तेल होइन, त्यो अर्को हो। अच्छा ठिक है, बन्द कर।
केही छैन, अब हिँडेपछि।
सो फाइनली हामी चाहिँ यता सीता पार्कमा आइसक्यौँ। अनि हामी चाहिँ मैले अघि नै भनेको हामी तिनजना मात्रै हो भनेर। अनि अर्को कुरा म के भन्न जाँदैछु भने मेरो चाहिँ आज चाहिँ अगस्त के हो 24, आज चाहिँ अगस्त 24 हो। अनि मेरो बर्थडे चाहिँ सेप्टेम्बर 2 मा हो। अनि त्यति बेला चाहिँ मेरो साथीहरू कोही पनि हुँदैन होइन। अनि म चाहिँ एकदम एक्लो फिल गर्छु। अनि त्यो भएर आज चाहिँ हामीले बर्थडे आउन चाहिँ अझै दिन बाँकी छ नि त, तर पनि आज हामी तिनजना भेटेको बेला चाहिँ केक काटौँ न त भन्ने प्लान चाहिँ बनाएको हामीले है। अनि त्यो भएर चाहिँ हामी आज केक काट्न जाँदैछौँ। मलाई हाँस उठेको। ए छोरो उता जाऊ त, कसरी त नि खोल्ने फेरि। ए
क्यामेरा रेडी गरेको छ,
ओइ हावा चलिरहेको त है। अँ
चलिरह नि।
ए एउटा तन्ना दिनु अरे हौ, तन्ना कुर्दा कुर्दा बिचरा उहाँहरू हेर्नु।
आज त होइन, तर सेप्टेम्बर 2 मा हो, आज काट्न लाग्यो।
एकछिन बस्नु ल,
Thank you so much. Happy birthday to me, happy birthday. अलि आउनु दिदी, यहाँ यहाँ आउनु।
ह्याप्पी बर्थडे टु मी भन।
अनि त्यो मी त भनेको नि मैले अघिबाट। ल बर्थडे ए ल सुरुबाट। Happy birthday to me, happy birthday to you, happy birthday, happy birthday, happy birthday to you. पुग्नु न, पुग्नु। ओए खोइ त नि, ओए किन बलेन, निभेन।
निप्दैन निप्दैन रे।
बस।
बनिरहेको छ। अरू त गरेर छुरीले यसो यसो गरेर निभाउन।
अब यो कसरी गर्ने नि?
त्यो त प्लास्टिकै निकालेको छैन पहिला।
यो प्लास्टिकै छैन, यति गरौँ न है, यस्तो गरेर यस्तो गरौँ।
Happy birthday to you.
यहाँ प्लास्टिक छ क्या। ल दुईजनाले एकैचोटि,
आमु
गालामा नदल्दिउँ है, फेरि अहिले उयो हुन्छ।
दुईजनै बराबर हो नि त अनि। अँ गालामा नदल्नु।
पारिदिन्थेँ।
खै दिनु त पानी।
उसलाई पनि खुवाइदेऊ।
नदलौँ ल, यत्रो मेकअप गरेर आएको। टिस्यु पेपर छ नि त्यहाँ।
कस्तो मिठो नि।
God bless you. A cake त डढ्यो हौ यहाँ।
त्यो निकालिदेऊ न क्यान्डल नि सबै निकालेर यहाँ राखिदिउँ।
Thank you, happy birthday हो त्यहाँ।
ल अब खाना अहिले आउँछ।
हामीलाई केही ल्याएका छैनौँ।
Thank you.
तर यो प्लास्टिक छ क्या, कस्तो गर्ने?
मेरो फोन दिनु न, म फोटो खिच्छु यसको नि।
मैले त खिच्दै खिच्दिनँ फोटो। एउटा फोटो खिचौँ न, खिच्देऊ न मेरो एउटा यस्तो यस्तो गरेको
तिनैजनाले यस्तो गरेको सेल्फी।
सेल्फी नै हालौँ, बर्थडेको भनेर हाल्न त यसरी हाल्न आउँछ। ल आउनु।
खोइ
अनि यो चाहिँ खाना खाइसक्यो। ल भित्र स्ट्रबेरी पनि रहेछ।
हुन्छ भने चाहिँ खाइहाल्छ
हजुर
मान्छेले त्यत्रो बेर आएर हेरेर बसेको रहेछ है हामीलाई। तल गाडीमा, मैले गाडीमा त पहिल्यै देखिरहेको थिएँ, गाडी त म त नचिनेर
कहाँ रहेछ?
मैले यस्तो केक नेपालमा देखेको थिइनँ, कस्तो मिठो रहेछ।
कस्तो मिठो रहेछ।
फाइनली हाम्रो खाना पनि आइसक्यो। दिदी खाना देखाइदिनु त। दिदीले खानाको झोला बोक्नु भयो, अनि मैले त्यहाँ स्यान्डल बोकिराखु। अनि हामी चाहिँ त्यता बस्ने ठाउँ अलि भएन क्या, गर्मी भयो धेरै। अनि यता चाहिँ हामी यता जान लागेको छौँ। अनि यहाँ चाहिँ वाटरको पानी आइरहेको छ। फोटो खिच्नको लागि अनि भिडियो बनाउनको लागि चाहिँ राम्रो छ यता। अनि यता दुबईहरू पनि छ, अनि शीतलो पनि छ। अब हामी यतै बस्छौँ, अब यतै बस्छौँ, खान्छौँ, अनि यतै रमाइलो गर्छौँ। कता कता हुन्छ अब हेरौँ। अब हामी यहाँभन्दा उता कतै जान्नौँ, भित्र बाहेक बाहिर, त्यही भएर यतै डुल्या डुलै हो फनफन। अनि हाम्रो चाहिँ यहाँ सबै ग्रुप ग्रुप छ है, यसरी यस्तै ग्रुप ग्रुप हुन्छ यहाँ चाहिँ।
एउटा पनि यहाँ राख्न लगाइदिन्छु।
यहाँ आउन को कोलाई लाउने हो?
सो हामी चाहिँ यहाँ बसेको, अब हामी धेरै छैनौँ है, उतातिर त अब ग्रुप ग्रुप छन् धेरै नै, हामी चाहिँ धेरै ग्रुप छैनौँ। अब हातले खाने पानी छैन हाल्दैन नि।
छ हौ काँटा चम्चा छ।
अनि खाना हाम्रो चाहिँ यो मटन खाना हो। हामीले चाहिँ सधैँ अस्ति अस्ति नै चाहिँ घरबाट बनाउँथ्यौँ, तर अझ अहिले चाहिँ मटन कहिले पनि मैले अहिलेसम्म घर बनाएको छैन रुममा चाहिँ। त्यो भएर आज चाहिँ हामीले मटन खाना किनेर खान लागेको। कति भन्यो धेरै, एउटा खानालाई कति भन्यो, 5 युरो, 5 5.5 भयो होला, 16.5 भने 5.5 5.5 त भयो होला नि एउटा मटन खानाको।
16.5 हौ।
सो अनि हामी चाहिँ अहिले यता छौँ।
सस्तो पो रहेछ त होटलमा त नि साथी हो, सस्तो पो रहेछ त।
अहिले यहाँ यतिको खाली छ, पछि यहाँ सबै भरिन्छ। जे होस् दसैँ तिहार तिजतिर चाहिँ रमाइलो हुन्छ यहाँ। अनि हामी चाहिँ कसको ग्रुपमा नाच्न जाने हो त अहिले
हजुर हेरौँ न यहाँ नआत्त न बाबा, किन बाबा?
एकछिन भिडियोको लागि?
त्यही होला नि त्यहाँ अहिले मान्छे दाल सब्जी अचार यत्रो प्याक गरेर पनि सस्तो पो रहेछ त खाना।
के हो नि यस्तो दाल भात तरकारी
अस्तिको त महँगो हो नि, 7 7 युरो कि 5.5 युरो रहेछ। पापड चाहिँ यहीँ राख।
खाना। सो हाम्रो चाहिँ यो दाल हो, अनि यो चाहिँ सलाद, अनि के हो यो आलु र के हो टमाटर समाटर, अनि यो चाहिँ मटन होला, अनि यो चाहिँ चटनी हो, अनि यो चाहिँ सस हो, त्यही हो।
एउटा पछौरा त ल्याउनु पर्ने थियो। सब ल्याएको भए नि सजिलो हुन्थ्यो। काँटा रहेछ, काँटाले खाऊ काँटाले खाऊ।
अनि काँटा चम्चा चाहिँ हाल्दै रहेछन्।
चम्चा हालिदिनु नि है त्यसका बाजे काँटा।
पानी पनि छैन, हातले खानुहुन्थ्यो, म त हातले खान मन लाग्छ। खाना चाहिँ हाम्रो भात यस्तरी आएको छ। भात चाहिँ तातो तातै छ, तातो छ भात।
नि त्यो निकाल्ने त दिदी भए पनि ननिकाल्नु।
खोइ दिनु त चम्मच।
ल अब चाहिँ हामी खान लागेको गाइज। मैले खोलेको थिएँ, घाम आएको मतिर ढुक्क।
यहीँदेखि
दिदी तपाईँ बिचमा बस्नु न, म तपाईँ भएको ठाउँमा आउँछु।
खालि तिमी चाहिँ मलाई उठाउनु।
होइन कि यहाँ घाम आयो कि मुखमा